So guys, welcome to back my channel. र हजुरहरूले पनि सोच्नु भयो होला, यति धेरै महिना, यति धेरै दिन चाहिँ किन भ्लग आएन? किन भन्दाखेरि मैले चाहिँ यो मोबाइल चाहिँ हाम्रो गाउँकै मोबाइल हो नि त। अनि फेरि यो यहाँको आइडी चाहिँ हाम्रो काठमाडौँको मोबाइलबाट ल्यापटपसँग नि कनेक्ट छ। ल्यापटपबाट चाहिँ भिडियो बनाउनु मिलेन नि त, यस्तै यस्तै मोबाइल गरी, त्यही भएर। ओ गाइज, मेरो चप्पलै चिप्ल्यो। आज चाहिँ हिमालको यस्तो छ हालत। अनि हाम्रो चाहिँ, म चाहिँ कतिखेर आउँछु भन्दाखेरि गाउँ चाहिँ जब हाम्रो एक्जाम सकिन्छ त्यतिखेर है। र आज चाहिँ हामी, बुबा, म त्यो ठाउँ गएको छैन है, माथि बारीमा म लगिरहेछौँ। हजुर, हेर्नु है, यहाँ मेरो बाबा, अगाडि हजुरबुवा। ल, के के हुँदो रहेछ यो ठाउँ मैले हजुरहरूले पहिला देखिसकेँ, तर भ्लगै बनाएको एकदमै न धेरै भइसक्यो नि त नबनाएको। अनि बनाएर अनि फेरि बाह्रमा मात्र आएको। दिदी चाहिँ दसैँमा आउँछ, अनि उसले नै भ्लग बनाउँछ। अहिले चाहिँ म नै बनाउँछु, किनभने म छु नि त। अनि सो हिँडौँ। आम्मामामा, हेर्नु त गाइस, यत्रो ठुलो उफ्रिन्छ। गाउँलेहरू पनि एडभेन्चरस ठाउँमा बस्छन् क्या। हाम्रो गाउँ नै एडभेन्चरस ठाउँमा छ। र हजुरहरूलाई हाम्रो गाउँको सङ पनि सुन्नु छ भने उल्लेरी सँगसँगै नि हुनुभयो। यो चाहिँ पोखरामा लोकेटेड रहेको छ। राम्रो गाउँ हो। टुरिस्टहरू, यो चाहिँ टुरिज्म भिलेज हो। चाहिँ धेरै टुरिस्टहरू आउँछ नि त, that's why. अब अझै हिँड्दैछ। बस, म चाहिँ नलडौँ, अरू जे भए नि होस्। कति माथि झन् उल्लेरी आउने बेला यति हिँड्नुपर्छ नि गाइस, होइन? हजुरहरू गाउँमै बसेको हो पहिला भने त केही हुँदैन। म जस्तो बच्चा बच्ची यहाँ उल्लेरीमा आएर हिँड्न थाल्यो भने नि मर्छ। मर्नु त मर्नु, यस्तो थाक्छ। हिजो हामी काठमाडौँबाट ठ्याक्कै आएको थियौँ, अनि 2-3 बजे क्या, होइन, ठ्याक्कै 4 बजे, 3 बजे होइन, गाडीले हामीलाई पोखरामा छोडाएको थियो। अनि हिँड्दै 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 4:40मा बल्ल हामी घर पुगेको, बल्ल बल्ल। यस्तो गाह्रो हुँदैन गाइस। अलिकति ब्लर आयो। म चाहिँ यहाँ भिडियो चाहिँ किन बनाउँछु भन्दाखेरि हाम्रो लागि मेमोरी पनि हुन्छ नि त, that's why. बुबा, यहाँ जुका हुन्छ?
हुन्छ नि।
ए, मलाई नकोट। ह्या? त्यहाँ किन गइरा?
हेर्नु।
ओके, यहाँ जाउँ। ल, अब अझै कहाँ कहाँ माथि लग्नुहुन्छ? यो चाहिँ यस्तो छ, हिमालहरू ठ्याक्कै त्यहाँ हुन्छ। ऊ, यस्तो राम्रो छ भ्यू। अझै हिँडिराखौँ। ओके।
त्यहाँ माथि हेर। त्यहाँ गन्त कति हेर त।
के?
त्यहाँबाट उक्ले।
के छ र त्यहाँ? अब?
कति खेप लगायो भने त्यहाँ हेर्न।
हस्। अलिकति चिप्लो छ यो, त्यही पनि ल हेरौँ कति खेप। 1, 2, 3, 4, 5, 6, 7, यसले गर्दा 8, यसले गर्दा 9, 9 खेप।
मात्रै?
अब 10, 11 खेप हुन्छ। गाइज, अलिकति यो चाहिँ म लड्छु होला, त्यही भएर एकछिन पज है गाइज। सो गाइज, म चाहिँ बल्ल तल्ल चिप्लिँदै लड्दै बल्ल आएँ यहाँ। बुबा, मलाई नि खोजिदिनु न एउटा।
लट्ठी के गाह्रो हुन्छ नि त हिँड्न अलिकति, त्यही भएर लट्ठीले अलिकति भए पनि हेल्प गर्छ। तर त्यस्तो बाङ्गो टिङ्गो बाङ्गो।
ल।
ओ ओ ओ ए बुवा, यत्रो ठुलो म के गर्ने? बरु उयो लिन्छु म।
भयो। यो बोक्दैछ त?
अँ, यो हुन्छ।
ल ल ल।
सिधा छ। उइस, कति भारी।
अँ।
गाइज, मेरो चाहिँ हालत यस्तो भइसक्यो। आया, ए अब छिटो छिटो हिँडौँ। गाउँमा टिक्नु छ भने त मिहिनेत गर्नुपर्छ गाइज, नभए त सकिँदैन यहाँ बस्न। उही यसलाई एकछिन तल हालेँ मैले।
ल गाइज, मैले त सकिनँ भन्न।
अँ गाइज, त्यति नि छैन हौ। ब्ल्याक बेल्ट हो नि गाइज। फेरि हजुरको हिमाल देखाइसक्यो गाइज। या
यो समात ल।
आ।
यो छोटो।
अँ, यो चाहिँ सक्छु गाइज।
ल भागो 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 छिटो।
ए, म त घिसार्दै लग्छु है।
ल ल ल, जसरी लग्यो लैजाऊ गाई। ल, अब यस्तोसँग हिँडेर गइसक्यो होला त हामीलाई।
गाइज, मेरो अर्को नि च्यानल छ उही यहाँ है। बुवा जानुहुन्छ पहिला। के हो यो एउटा किरा? ठिक, म यहीँ बस्छु कि आम। ओके, सो अलिकति ब्लरी देखायो होला। यहाँ मेरो हातमा लट्ठी भयो कि नभए त म पुसिहाल्थेँ। अलिकति ब्लरी छ कि क्यामेरा। यहाँ त बस्न नै गाह्रो छ हौ गाइज। अब चाहिँ हाम्रो पार्ट 2 सुरु अब आउँछ है त। Bye guys.